यदि तपाईले पहिला कुनै पनि समयमा आफ्नो पेपल अकाउन्ट बनाउनु भएको थियो तर अहिले चाहिँ उक्त पेपल अकाउन्टबाट कुनै पनि ट्रान्ज्याक्सन गर्न मिलिरहेको छैन भने अब तपाईले उक्त पेपलमा प्रयोग भएको इमेल एड्रेस र फोन नम्बर प्रयोग गरेर नयाँ पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ त? सक्नुहुन्छ। तर त्यसको लागि तपाईले सबैभन्दा पहिला चाहिँ तपाईको पुरानो पेपल अकाउन्ट डिलिट गर्नुपर्ने हुन्छ। हो, त्यसैले साथीहरू, यदि तपाई पुरानो पेपल अकाउन्ट डिलिट गरेर उक्त पेपल अकाउन्टमा प्रयोग भएको नम्बर र इमेल एड्रेस प्रयोग गरेर फेरि नयाँ पेपल अकाउन्ट बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि आजको भिडियोमा हामीले आफ्नो पेपल अकाउन्ट कसरी डिलिट गर्ने त्यसको बारेमा जान्नेछौँ। यदि तपाईहरु पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म दीपक बडेला, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। ल त ढिला नगरी अब भिडियो सुरु गरौँ। ओके, अब साथीहरू तपाईले आफ्नो पुरानो पेपल अकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने त्यसको लागि त तपाईले सबैभन्दा पहिला त यहाँनिर गुगलमा आएर यहाँनिर तपाईले paypal.com भनेर सर्च गर्नुहोला हैन। सो यहाँ पेपलको अफिसियल वेबसाइट ओपन गर्नुहोला। अब वेबसाइट ओपन गरिसकेपछि तपाईले यसमा लगइन गर्नुपर्ने हुन्छ, किनकि तपाईसँग पहिला नै अलरेडी अकाउन्ट छ। यहाँनिर लगइनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईको यहाँनिर इमेल एड्रेस अर्थात् फोन नम्बर र तल पासवर्ड राखेर यसलाई लगइन गर्नुहोला। यदि बाइचान्स तपाईहरु पासवर्ड बिर्सिनु भएको छ भने त्यस्तो अवस्थामा तपाईले यहाँनिर फर्गेट पासवर्डमा क्लिक गरेर त्यहाँनिर इमेल एड्रेस राखेर फर्गेट गर्नुहोला र त्यसपछि तपाईको नयाँ पासवर्ड क्रिएट गरेर यसमा लगइन गर्नुहोला। ओके, यहाँनिर म चाहिँ यहाँनिर इमेल र पासवर्ड राखेर यहाँनिर लगइन गरिदिन्छु र त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर क्विक सेक्युरिटी चेक भनेको यसले सेक्युरिटी चेक मागेको छ, this help protect your account भनेको छ। यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु भयो भने तपाईँको मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ। अब त्यो ओटिपी कोड हामीले यसमा राखिदिनु पर्ने हुन्छ। सो यसमा चाहिँ यहाँनिर छ 68। अब कोड राखिसकेपछि यहाँनिर तपाईँको सबमिटमा क्लिक गर्नुहोला र त्यसपछि देख्न सक्नुहुन्छ you are all set भनेको छ। अब हाम्रो चाहिँ पेपल अकाउन्ट लगइन हुँदैछ र देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो पेपल अकाउन्ट लगइन भइसकेको छ। मैले चाहिँ यो आइडी धेरै नै पहिला बनाएको थिएँ हैन, त्यो अवस्थामा खासै थाहा थिएन, त्यत्तिकै बनाइदिएको थिएँ। तर मैले यहाँनिर पेपल अकाउन्ट बनाइसकेपछि यहाँनिर हेर्नुहोस् त, यहाँनिर कुनै पनि यहाँनिर न पैसाको अप्सन देखायो न के देखायो, केही पनि देखाएको छैन। यहाँनिर हाम्रो कार्ड लिङ्क गर्नुहोस् भन्ने अप्सन देखाएको छ, अरू के देखाएको छैन। जस्तो खासमा हाम्रो हुनुपर्ने भनेको त यस्तो हो हैन र। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ अर्को पेपल अकाउन्ट हो। यसमा चाहिँ यहाँनिर ड्यासबोर्ड देखाउनु पर्ने हो। जस्तो यहाँनिर ब्यालेन्स नभए पनि यहाँनिर ब्यालेन्स 0.00 USD देखाउनु पर्ने हो। अनि यतापट्टि क्विक लिङ्कहरू जस्तो यहाँनिर invoicing, request money, send money, PayPal checkout, त्यसपछि मनी इन कति भएको छ, मनी आउट कति भएको छ हैन। सो यो देखाउनु पर्ने हो नि त खासमा। तर हाम्रो चाहिँ के भइरहेको छ हेर्नुहोस् त, केही पनि देखाइरहेको छैन। त्यसैले अब चाहिँ मैले यो पुरानोवाला पेपल अकाउन्टलाई डिलिट गरेर मैले चाहिँ यो जस्तै हैन, यो जस्तै नयाँ एकाउन्ट बनाउन सक्छु। त्यसैले अब साथीहरू हामीले आफ्नो पेपल अकाउन्ट डिलिट गर्नको लागि यहाँनिर हेर्नुहोस् त, यहाँनिर यो सेटिङ आइकन छ हैन, यो सेटिङ आइकनमा यसरी क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर तपाईँको क्लोज your account भन्ने अप्सन छ। सो यसमा क्लिक गरेर पनि तपाईँले आफ्नो अकाउन्ट क्लोज गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले यहाँनिर माथि हेर्नुहोस् त, डाटा एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, यो डाटा एन्ड प्राइभेसीमा यसरी क्लिक गरेर र त्यसपछि यहाँनिर हेर्नुहोस् त लास्टमा यहाँनिर delete your data close account अर्थात् क्लोज अकाउन्ट भन्ने अप्सन छ। यसमा क्लिक गरेर पनि तपाईँले आफ्नो पेपल अकाउन्ट डिएक्टिभ गर्न सक्नुहुन्छ। र यसरी यो दुई तरिकामध्ये तपाईँले जुन तरिकाबाट पनि आफ्नो पेपल अकाउन्ट क्लोज गर्न सक्नुहुन्छ। अब सिम्पली त्यसको लागि तपाईँले यहाँनिर यो डिलिटमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँको केही अप्सनहरू एकदम सिम्पल क्वेसन सोध्छ, त्यहाँनिर त्यही क्वेसन एन्सर दिएर या तपाईँको इमेल एड्रेस के के माग्छ त्यसो मागेर सबमिट गरेर त्यहाँनिर तपाईँले सजिलैसँग आफ्नो पेपल अकाउन्ट डिएक्टिभ गर्न सक्नुहुन्छ अर्थात् डिलिट गर्न सक्नुहुन्छ है त। र अर्को कुरा, यदि तपाईँको पेपल अकाउन्टमा यस्तो टाइपको इन्टरफेस देखाइरहेको छ तर पनि तपाईँले यसलाई डिलिट गर्न चाहनुहुन्छ भने सो त्यसको लागि तपाईँले सबैभन्दा पहिला यहाँनिर प्रोफाइलमा यसरी कर्सर लैजानुहोस् र त्यसपछि यहाँनिर अकाउन्ट सेटिङ भन्ने अप्सन छ, यो अकाउन्ट सेटिङमा यसरी क्लिक गरिदिनुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर थुप्रै अप्सनहरू देख्नुहुन्छ यो साइडमा। अनि त्यसपछि यहाँनिर तपाईँले अकाउन्ट प्रिफरेन्स भन्ने अप्सन छ, यो अकाउन्ट प्रिफरेन्समा यसरी क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नुहोस् त, अकाउन्ट टाइप के हो तपाईँको, यहाँनिर बिजनेस हो कि पर्सनल हो कि त्यो देखाइरहेको हुन्छ। अनि त्यसपछि ठ्याक्क त्यसको यतापट्टि हेर्नुभयो भने यहाँनिर क्लोज अकाउन्ट भन्ने अप्सन छ नि, यो क्लोज अकाउन्टमा यसरी क्लिक गर्नुभयो भने यताबाट पनि तपाईँको पेपल अकाउन्ट डिएक्टिभ गर्न सकिन्छ। यसरी साथीहरू तपाईले तपाईको पेपल अकाउन्टमा कस्तो टाइपको इन्टरफेस देखाइरहेको छ सो त्यसै तरिकाले तपाईले यसलाई तपाईको पेपल अकाउन्टलाई डिएक्टिभ गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले यहाँनिर गर्दिनँ, तपाईहरु गर्न चाहनुहुन्छ भने यो तरिकाबाट गर्नुहोला है त। सो ल त साथीहरु आजलाई यति नै। आशा छ तपाईले भिडियो हेरिसकेपछि आफ्नो तपाईको जिज्ञासा मेटियो होला भन्ने आशा छ। सो यदि कुनै कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनु होला। सो ल त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।